त्यो बिरामीका लागि पाइरहने एम्बुलेन्स अब किसानको जो उत्पादन बिरामी छ, वस्तु बिरामी छ, त्यसका लागि चाहिँ एम्बुलेन्स पाओस् भन्ने मेरो चाहना छ। लाई बचाउने एम्बुलेन्स आउँछ, तर जब किसानको खेतमा उब्जेको बाली बिरामी हुन्छ अथवा बजार नपाएर सड्न थाल्छन् नि, त्यसबेला बचाउने कुन एम्बुलेन्स आउँछ? आज किसान सडकमा टमाटर फ्याँकिरहेका देख्छौँ हामीले, दुध फ्याँकिरहेको देख्छौँ, उपभोक्ताले त्यही वस्तु 5 गुणा महँगो किनिरहेका छन्। यी बिचौलियाको सेटिङ अनि किसानको पसिनालाई नगदमा बदल्नका लागि कृषि एम्बुलेन्स चाहिँ मैले आवश्यक देख्छु। आजभोलि गाउँघरमा कृषि एम्बुलेन्सकै मैले आवश्यक देख्छु। यो कृषि एम्बुलेन्स हाम्रो कृषिको आइसियुमा रहेको अवस्था सुधार्ने अनिवार्य अक्सिजन हो। यसलाई तथ्याङ्कमा हेर्ने हो भने नेपालको उत्पादित फलफुल र तरकारीको करिब 20 देखि 35% हिस्सा ढुवानी र उचित भण्डारणको अभावले बजारसम्म नपुग्दै नष्ट हुन्छ। यदि हामीले कृषि एम्बुलेन्स मार्फत नोक्सानीलाई 10% मात्रै झार्न सक्यौँ भने देशको जिडिपीमा अरबौँको योगदान थपिन सक्छ। अब ढुवानीको साधन नहुँदा किसानले रु 10को रु 20मा बेचेको वस्तुको मूल्य उपभोक्ताले 100मा किन्नुपर्छ। कृषि एम्बुलेन्स यदि यसलाई ल्याउन सकिने हो भने पनि किसानको आम्दानीको 30सम्म बढाउन र उपभोक्ताको खर्चको 20सम्म घटाउन सक्छ, 20%सम्म घटाउन सक्छ। त्यसैले 5 डोको तरकारी फलाउने किसानले ठुलो ट्रक र टिप्पर त ल्याउन सक्दैन नि, होइन? 5 डोको तरकारी किसानले उत्पादन गर्छ, तर त्यसलाई बजारमा पुगाउनका लागि उसले एउटा ट्रक त रिजर्भ गर्न सक्दैन। त्यसका लागि चाहिँ हामीले सहकारी मार्फत सञ्चालित कृषि एम्बुलेन्स हुन्छ कि त्यसलाई चाहिँ हुन्छ नि कलेक्सन एन्ड ट्रान्सपोर्टेसन भन्छ त्यसलाई, त्यो मोडेलमा चाहिँ साना किसानलाई चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने सायद नेपालको किसानले एउटा न्याय पाउन सक्छन् जस्तो मलाई लाग्छ। यो समस्या ढुवानी नहुँदा नेपालीको तरकारी सड्ने अनि भारतबाट वार्षिक रूपमा 3 अरबभन्दा बढी कृषि वस्तु आयात गरिरहेका छौँ। यो डाटामा हेर्ने हो भने अब खेतदेखि भान्सासम्म यो एम्बुलेन्स यदि कृषि एम्बुलेन्स आउने हो भने स्वदेशी उत्पादनलाई सबभन्दा बढी प्राथमिकता दिन सक्ने एउटा यो डाटा हुनसक्छ। त्यसैले यो चाहिँ खासमा यो एम्बुलेन्सको मोडेल पनि चाहिन्छ। जस्तो गर्मी ठाउँबाट, जस्तो मेरो कैलाली भयो, गर्मी ठाउँबाट पहाडसम्म तरकारी लैजाने हो भने त्यसका लागि चाहिँ नओइलाउनका लागि होइन, अथवा नओइलाउने गरी चिस्यानको व्यवस्था हुनुपर्छ। यो चाहिँ हामीले खासमा एउटा सहकारी मोडेलमा लिएर जानुपर्छ। सरकारी कर्मचारीले यो गर्नुभन्दा स्थानीय कृषि सहकारीले चाहिँ सञ्चालन गर्ने, जसको अनुगमन चाहिँ स्थानीय पालिकाले गर्नुपर्छ। यो चाहिँ हामीले गरोस् भन्ने मेरो चाहना छ। कुन एम्बुलेन्स कहाँ छ, कुन कृषकले कुन किसानको सामानहरू कहाँ पुग्यो भनेर एउटा मोबाइल एपबाट यसको चाहिँ निरीक्षण गर्न सकिन्छ। त्यसैले म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, सरकारले होइन, हामीले नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ भने हामीले कृषिका ठुला काम, ठुला कुरा गरेर के नै पाइन्छ। त्यसैले यो एउटा प्र्याक्टिस मोडेलमा भए पनि यो पटक चाहिँ म यो समितिबाट अनुरोध गर्न चाहन्छु, यो एउटा प्र्याक्टिस मोडेलमा जाउँ। यो चोटिको अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा, म सबैमा भन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ। कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्चभन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। त्यसैले यो चोटि अब यो समितिले यो रिपोर्ट चाहिँ अनिवार्य रूपमा पठाओस् र यो पटक कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ कृषि एम्बुलेन्स मार्फत उनीहरूले बजारसम्म पुगाउन सकुन् भन्ने मेरो आग्रह छ। 5-7वटा मात्र भए पनि यसको सुरुवात गरौँ भन्ने मेरो आग्रह छ, जसले गर्दा चाहिँ धेरै चिजहरूको समस्या समाधान हुन सक्छ भन्न चाहन्छु। र अर्को चाहिँ यो अघि मैले हेरेँ, माटो परीक्षणको कुरा पनि गर्न आवश्यक छ। यसलाई चाहिँ डिजिटल वेमा, डिजिटल आइडेन्टिटीका अनुसार चाहिँ भूगोल अनुसार होइन, कहाँ नाइट्रोजन, कहाँ फस्फोरस, कहाँ पोटासियम, कहाँ कति छ भन्ने कुरा चाहिँ लाइभ डाटा दिनका लागि चाहिँ अब डिजिटल प्रविधि आउँदै गर्दा यसको डिजिटल आइडेन्टिटीको लागि पनि डिजिटल माटो नक्साङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यति नै मैले भने, अब यो धेरै लामो कुरा मैले सुनाउन चाहिनँ। योचोटि कृषकले एम्बुलेन्स पाओस्, त्यो बिरामीका लागि पाइरहने एम्बुलेन्स अब किसानको जो उत्पादन बिरामी छ, वस्तु बिरामी छ, त्यसका लागि चाहिँ एम्बुलेन्स पाओस् भन्ने मेरो चाहना छ, ताकि कृषकले समयमै।
एउटा किसानले उत्पादन गरेको चिजवस्तुहरू सड्न नपरोस्, एउटा किसानले आफ्नो छोराछोरी पाल्नका लागि कृषिका लागि लोन लिएर आफ्नो उत्पादन गरेको चिजहरू कृषि एम्बुलेन्स मार्फत बजारीकरण गर्न पाओस्, बजारमा पुगाउन पाओस्, ताकि त्यो कृषक देशमै बस्न पाओस्। त्यो कृषकले नभनोस् लोन तिरेर लोन लिएर मैले किसानी त गरेँ तर मैले बजार पुगाउन नपाउँदा आज म त्यो लोन तिर्नका लागि विदेशिन बाध्य भएको छु भन्ने शब्द र स्ट्याटस भोलिको दिनमा नआओस्। यसका लागि चाहिँ म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु र मैले यति कुरा भने। हवस्, धन्यवाद।
यो समितिमा राख्न समय दिनुभएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ उठिरहेको कुराहरूमा समग्रमा हामीले बुझ्नुपर्ने चाहिँ समग्र समितिबाट के हो भन्दै गर्दाखेरि हामी सबैले समस्याहरूको बारेमा कुरा गरिरहेका छौँ होइन। सँगसँगै चाहिँ हामीलाई अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि समाधान पनि सँगसँगै आउनु पऱ्यो। तपाईँहरूले समस्या मात्रै होइन कि हामीले यति चाहिँ समाधान गऱ्यौँ, हामीले यो रिपोर्ट चाहिँ निकाल्यौँ, हामीले एकजना पाँच सातजनासँग कन्सल्ट गरेर चाहिँ यो सोल्युसन निकाल्यौँ भनेर पनि आउनु पऱ्यो। र त्यसको लागि चाहिँ मेरो विशेष अनुरोध चाहिँ यो समितिबाट हामीले के गर्नुपर्छ जस्तो लाग्छ भन्दै गर्दाखेरि हामीले सपोज जहाँ पनि जाँदै गर्दाखेरि नेपालबाट जाँदै गर्दाखेरि हाम्रो मेजर समस्या के हो भन्दाखेरि हामीले औद्योगिकरण गर्न सकिरहेका छैनौँ। हाम्रो कृषिमा पनि के छ भन्दै गर्दाखेरि सबै कृषकहरू जानुभयो भने म्याक्सिमम् गयो भने गुल्मीदेखि लिएर डडेलधुरादेखि लिएर भोजपुरसम्म सबै 100-150 रोपनीमा कृषि गरिराख्नु भएको छ। कोही कोहीले 50 लाख कमाउनु भएको होला, कसैले त्यति पनि कमाउनु भएको छ, 5-7 लाख पनि कमाउनु भएको होला, कसैले 1-1.5 करोडसम्म पनि कमाउने हुनुहुन्छ। तर उहाँहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई 1 अरबसम्म पुर्याउने हो, हामीले औद्योगिकरण कसरी गर्ने हो, उहाँहरूलाई इन्टु 10 गुणा इन्टु 20 गुणा इन्टु 100 गुणा कसरी बनाउने हो भन्ने चाहिँ हाम्रो प्लान चाहिँ छैन। हामीलाई पैसा चाहिएको छ, सबैले खानेपानीलाई पैसा चाहिएको छ, सबैले सडकलाई पैसा चाहिएको छ होइन। तर त्यो पैसा कहाँबाट आउँछ त नि? पैसा त जेनेरेट गर्नु पऱ्यो नि त, त्यसको लागि त उद्योग गर्नुपर्ने होला नि त होइन। त्यही भएर उद्योग गर्नको लागि फेरि के चाहियो भन्दाखेरि रिसर्च त गर्नु पर्ला, अध्ययन अनुसन्धान गर्नु पर्ला नि त। त्यही भएर फेरि अध्ययन अनुसन्धान गर्नको लागि पनि के हुन्छ भन्दाखेरि हामीलाई पोलिटिक्स चाहिँ सफा हुनुपर्छ। त्यही भएर यसपालि हामीले पोलिटिक्सबाट सुरु गरेका छौँ। अहिले लगभग हामीसँग 2/3 मत पनि छ। अब हाम्रो दोस्रो स्टेप भनेको रिसर्चमा हुनुपर्छ। अध्ययन अनुसन्धान यो समितिले पनि हाम्रो सम्बन्धित विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। तमाम समस्याहरू छन्, मन्त्रालयहरूले पनि त्यसको बारेमा चाहिँ अवगत छैन होइन, त्यसअनुसार काम गरिरहेको छैन। र तेस्रो चरणमा हामीले औद्योगिकरणमा चाहिँ हामीले फोकस गर्नुपर्छ। र मैले यो सँगसँगै भन्दै गर्दाखेरि एउटा फ्रेमवर्क दिँदै गर्दाखेरि मैले हजुरहरूलाई एउटा सामान्य बाँदरको केसबाट मैले हजुरहरूलाई यो कसरी चाहिँ एउटा सानो केस स्टडी लिएर हजुरहरूलाई प्रेजेन्ट गर्न चाहेँ। अब यो बाँदर बँदेलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन होइन। हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ, हामीले दुईवटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ। र यो हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दा पनि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो, त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला। अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ, ठिक छ, बाँदर बँदेल सबैको कुराहरूलाई। अब यही केसमा पनि के छ भन्दै गर्दाखेरि हामीले त्यही भएर किन रिसर्च गर्नुपर्छ भन्ने कारण चाहिँ यही पनि हो। सपोज मैले हजुरलाई भने, हजुरले भनिरहेका कुराहरूमा विधिमा सबैको आफ्नो सोल्युसन छ, एउटा एउटा सोल्युसन लिएर गएर हुँदैन। हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि मैले हजुरलाई भने हाम्रो तरिकाहरू विभिन्न तरिकाहरू छन् है। सपोज एउटा चाहिँ फिल्ड गार्डिङ भनेको हामीले एउटा पालकहरू हुन्छ नि अथवा धपाउनेहरू एकजना राख्न सकियो, एउटा उदाहरण मैले तपाईँलाई 5-10वटा 15वटा भन्छु। अनि त्यसपछि नोइज डिटरेन्ट भनेर छ होइन, हामीले आवाज पनि निकाल्न सकिन्छ। त्यस्तै गरी भिजुअल स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमक गराउने खालको त्यो कुनै एउटा राखेर धपाउन सकिन्छ कि भन्ने छ। फेरि अर्को कुकुरहरूको कुराहरू भयो होइन, अनि फेरि बन्दुकहरूको पनि कुराहरू भयो, अनि फेरि के छ फेन्सेसहरू पनि इलेक्ट्रिक फेन्स पनि गर्न सकिन्छ कि भन्ने कुराहरू छ होइन। त्यसपछि हामीले क्रपको नेटिङ्सहरू गर्न सकिन्छ कि भन्ने कुराहरू छ। फेरि यो बफर प्लान्टेसन पनि गर्नु पऱ्यो, कुनै कुनै प्लान्टेसन्सहरूले चाहिँ सुगन्ध निकाल्ने पनि हुन्छ, बाँदरहरूलाई धपाउने खालका कुनै तिनी प्लान्टेसन त्यो पनि गर्नुपर्छ कि भन्ने पनि छ। फेरि अर्को चाहिँ अब हामीले ब्यान गर्नुपर्ने हो कि, अब कम्पेन्सेसन सिम दिनुपर्ने हो कि, ट्रान्सलोकेसन्स गर्नुपर्ने, तिनीहरूलाई समातेर कतै लानुपर्ने हो कि, अथवा जङ्गलमा कुनै एउटा चिडियाखाना बनाउनु पर्ने हो कि, अथवा बन्ध्याकरण गर्नु। हजुरले भने जस्तो एउटा सोल्युसन चाहिँ बन्ध्याकरणमा पनि आयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब लिगल्ली कतै केही तरिकाले अथवा त्यो एउटा अग्नि मार्ने पनि भन्ने कुरा पनि आयो। अब यो सबै चाहिँ हामीले डिटेलमा अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि तर योभन्दा पनि अझै अध्ययन गर्नुपर्ने हो कि हामी पनि कमजोर हुन सक्छौँ नि त यति अध्ययन गर्दा नि। त्यही भएर मेरो अनुरोध चाहिँ हामीले अस्ति पनि कृषि मन्त्रालयमा पनि गयौँ, गएर सचिवज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ के छ त हजुर अहिलेसम्मको रिपोर्ट भन्दै गर्दाखेरि उहाँहरूले सिरियसली अध्ययन गरेको पनि देखिएन। तर यो यति सिरियस हो कि मेरो सभापतिज्यूलाई अनुरोध र सबै नेपालभरिको अनुरोध, यो एउटा उदाहरण मात्रै हजुरलाई प्रस्तुत गर्न चाहेँ। म चुनावकै टाइममा गइरहेको थिएँ, एकजना आमा आउनुभयो। एकजना आमा आउँदै गर्दाखेरि कहिलेकाहीँ गरिब तराईमा झर्न सक्नुहुन्न, घर जग्गाहरू लिन सक्नुहुन्न, उहाँहरू घरमा बस्दै गर्दाखेरि दिनभरि बाँदर आउँछ, साँझ चाहिँ बँदेल आउँछ होइन। अनि त्यो आमाहरूको अब श्रीमान पनि बेटाइममा बित्नु भएछ, अब एकजना मात्रै छोरा छ, एकजना छोरा पनि घाँस काट्दै गर्दाखेरि खस्नुभयो, ढाडसाड गयो होइन, अनि बिरामी भएर घरमा बस्नुभएको छ। अब त आमा आएर डुवा डुवाँदै रुनु भएको छ, दिउँसोभरि बाँदर छ, घरमा बिरामी छ, मैले के गर्ने हो भन्नुभएको छ। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि यो बाँदरले यति धेरै समस्या दिएको छ, यसको लागि हामीले सोल्युसन ओरिएन्टेसनतिर चाहिँ जानुपर्ने छ। यसको लागि यसपालि बजेटमा पनि विशेष गरी पहल चाहिँ गर्नुपर्छ र सँगसँगै चाहिँ अहिले बेसरी सुकुम्बासी लगायतको समस्या पनि आएको छ। यदि हामीले यसरी चाहिँ समस्या समाधान नगर्ने हो भने अबको 4-5 वर्षमा फेरि यही आमाहरू त्यही पहाडबाट कतै त जानु पऱ्यो नि त, बाँदरले बस्नु दिँदैन कि बाँदर बस्नु पऱ्यो कि मान्छे बस्नु पऱ्यो। त्यही भएर यसलाई हामीले स्पष्ट रूपमा चाहिँ एउटा के गर्नुपर्ने छ भन्दै गर्दाखेरि यो कन्फ्लिक्ट भन्दा पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्दा पनि हामीले बाँदर वन्यजन्तुसँग सहअस्तित्व कसरी निर्माण गर्ने भन्ने चाहिँ हो होइन, कोएक्जिस्टेन्स कसरी निर्माण गर्ने भन्ने चाहिँ हो, उनीहरू सँगसँगै कसरी बस्ने, यो किन भइरहेछ, यसको अध्ययन गर्नु पऱ्यो। त्यही भएर मेरो विशेष अनुरोध चाहिँ हजुरले एकचोटि मन्त्रालयमा पनि के के अध्ययन गर्नुभएको छ यसपालि यसपछिको प्रेजेन्टेसन्समा चाहिँ सम्बन्धित मन्त्रालयलाई बोलाएर, सम्बन्धित विश्वविद्यालयहरूलाई पनि बोलाएर, तपाईँहरूले अहिलेसम्म नेपालको यत्रो क्राइसिस हुँदै गर्दाखेरि आवाज पनि गएको पालि पनि त्यति धेरै उठेको जस्तो मलाई लागेन। त्यही भएर यसपालि चाहिँ हामीले यसलाई हेलचेक्रे चाहिँ नगरौँ, यो राष्ट्रिय मुद्दा पनि लिएर जाउँ। हामीले पनि हाम्रो तर्फबाट कति पहल गर्न सकिन्छ यसलाई वैज्ञानिक रूपले नै पहल गरेर यसपालिको बजेटबाट पनि केही पाइलटिङ चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अनि मैले यति नै भने, विशेष गरी चाहिँ यही औद्योगिकरण गर्नुपर्छ र सँगसँगै चाहिँ रिसर्चलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ। मैले यति नै भने। हस्, धेरै धन्यवाद।